नेदरल्यान्ड्सको the Hague सहरमा यस वर्षको नेटो शिखर सम्मेलन सम्पन्न भएको छ। यस वर्ष शिखर सम्मेलनमा सामूहिक सुरक्षा, युक्रेनको समर्थन र सदस्य राष्ट्रहरूको खर्च प्रतिबद्धतामा ऐतिहासिक सहमति भएको छ।
Allies will also agree to further increase defense production so that our armed forces have everything they need. That means a huge expansion of our defense industrial base on both sides of the Atlantic. That's good for our
उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सहयोगी राष्ट्रहरूसँग भएको वार्तामा रक्षा खर्च बढाउने विषयमा भएको सम्झौतामा सबैका लागि ठूलो विजय भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। सन् 2035 सम्ममा सदस्य राष्ट्रहरूले आफ्नो कुल गार्हस्थ उत्पादन जीडीपीको 5% रक्षामा खर्च गर्ने प्रतिबद्धता व्यक्त गरिएको यो सम्झौताको ट्रम्पले प्रशंसा गरेका छन्। बैठकमा प्रवेश गर्दै नेताहरूले शिखर सम्मेलनको योजनाबद्ध खर्च वृद्धिलाई एकै स्वरमा प्रतिबद्धता जनाउँदै ऐतिहासिक घोषणा गरेका छन्। ट्रम्पले लामो समयदेखि युरोपले आफ्नो प्रतिरक्षामा धेरै कम खर्च गरेको गुनासो गर्दै आएका थिए। नेटोका सहयोगीहरूले रुसबाट बढ्दो खतराको सामना गर्न र ट्रम्पलाई खुसी पार्न पनि यो प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। नेटोका महासचिव मार्क रुटले सम्मेलनको पूर्व सन्ध्यामा सबै 32वटै सदस्य राष्ट्रलाई प्रतिरक्षा खर्च बढाउने विषयमा मनाउन खासै गाह्रो नभएको प्रतिक्रिया दिएका छन्। यस्तै उनले युक्रेनलाई समर्थन गर्ने ऐतिहासिक संकल्प रहेको बताएका छन्। बेल्जियमका प्रधानमन्त्री बार्ट डे बेभरले वृद्धि गर्ने सम्झौताबारे बोल्दै भने, युरोपेली नागरिकको हैसियतले हामीलाई इतिहासको लामो अवरोध समाप्त भएको महसुस गर्नुपर्छ। महाद्वीपले निकै कठिन समयमा आफ्नो सुरक्षाको जिम्मेवारी लिन आवश्यक रहेको डी बेभरले थपे। उक्त प्रतिबद्धताले कुल गार्हस्थ उत्पादन जीडीपीको 3.5% खर्चलाई शुद्ध रक्षा लागतमा, जुन हालको अमेरिकी स्तरभन्दा केही माथि छ, र अर्को 1.5% साइबर सुरक्षा र पूर्वाधार जस्ता व्यापक सुरक्षा सम्बन्धित क्षेत्रमा विभाजन गरेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणलाई आधार मानेर राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई शिखर सम्मेलनको साइडलाइनमा भेट्न तयार गरेका छन्। जेलेन्स्कीले विगतका शिखर सम्मेलनहरूमा भन्दा यहाँ कम सक्रियता देखाएका छन्। ट्रम्प र जेलेन्स्की बीच ओभल अफिसमा भएको पहिलो वार्ताको प्रभावलाई कम गर्ने उद्देश्यले अन्य सहयोगी राष्ट्रहरूको सुझाव अनुसार जेलेन्स्कीले सम्मेलनमा युक्रेनका मुद्दालाई सहयोगी राष्ट्र मार्फत प्रस्तुत गरेका थिए। तर ट्रम्पले उनलाई राम्रो मान्छेको संज्ञा दिँदै युद्ध विरामका बारेमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुरा गरिरहेको उल्लेख गरेका छन्। नेटोले युक्रेनलाई प्रत्यक्ष सैन्य सहयोग नगरे पनि धेरै सदस्य राष्ट्रहरूले हतियार, तालिम र गुप्तचर सेवा प्रदान गर्दै आइरहेका छन्। नेटो शिखर सम्मेलनमा युक्रेनका लागि दीर्घकालीन सुरक्षा प्रतिबद्धताको घोषणा भएको छ, जसले युक्रेन नेटोको सदस्य नभए पनि एक महत्त्वपूर्ण साझेदार हो भन्ने संकेत दिएको छ। यसबाट रुसलाई धक्का लाग्ने र उसले युक्रेनमाथिको आक्रमण थप तीव्र पार्न सक्ने आकलन गरिएको छ। साथै रुसले नेटो देशहरूसँग कूटनीतिक सम्बन्ध तोड्न सक्ने अनुमान पनि गरिएको छ। नेटो विरुद्ध चीन, रुस र उत्तर कोरियाको गठबन्धन बलियो बन्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। नेटो सदस्यहरूले युक्रेनलाई सन् 2025मा मात्रै 50 अर्ब डलरभन्दा बढीको सहयोग गर्ने तयारी गरेका छन्। यसमा तालिम, आधुनिक हतियार, ड्रोन प्रविधि र साइबर सुरक्षा सामेल छन्। शिखर सम्मेलनका मुख्य निष्कर्षहरू: 1. सन् 2035 भित्र रक्षा खर्चलाई कुल जीडीपीको 5% सम्म पुर्याउने योजना। 2. युक्रेनप्रति समर्थन निरन्तर राख्ने प्रतिबद्धता। 3. र नेटोको सामूहिक सुरक्षा सिद्धान्तलाई अझ मजबुत बनाउने निर्णय। यो शिखर सम्मेलन नेटोको इतिहासमा एक निर्णायक मोड बनेको छ। रक्षा खर्चमा गरिएको अद्भुतपूर्ण वृद्धिको प्रतिबद्धता र युक्रेनलाई दिएको दीर्घकालीन समर्थनको बाचाले पश्चिम राष्ट्रहरू रुससँग लामो र कठिन टकरावका लागि तयार हुँदैछन् भन्ने स्पष्ट संकेत दिन्छ। तर यी घोषणाहरू जतिसुकै ऐतिहासिक भए पनि यिनको वास्तविक परीक्षण कार्यान्वयनमा हुनेछ। यदि सदस्य राष्ट्रले आफ्नो प्रतिबद्धता पूरा गरे भने यसले विश्वव्यापी शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याउनेछ। तर यसले रुसलाई थप उत्तेजित गरी द्वन्द्वलाई प्रत्याशित दिशातर्फ धकेल्ने जोखिम पनि उत्तिकै बढाएको छ। तसर्थ द हेगमा कोरिएको यो नयाँ मार्गचित्रले नेटोलाई थप सुरक्षित बनाउँछ वा विश्वलाई नै थप खतरनाक मोडमा पुर्याउँछ, त्यो भने भविष्यले नै बताउनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।